फबियोला 17औं अध्याय। घोषणापत्र। त्यो रात पनि कति डरलाग्दो रात थियो। माथि निलो आकाशमा ताराहरू सधैँझैँ पिलपिल गरिरहेका थिए, तर रोमका शान्त प्रभुभक्तहरूका हृदयमा भने हुरी बतास चलिरहेको थियो। 8 बजिसकेको थियो। अब एकछिनपछि नै अत्याचारी सम्राट म्याक्सिमियनको दमन कानुन चालु हुनेवाला थियो। यता कोर्भिनुसको उत्साह अनि आनन्दको टुङ्गो थिएन। राजदूतको प्रतीक्षामा अधीर दयाहीन युवक आफ्नो घरको आँगनमा ओहोर दोहोर गरिरहेको थियो। मानौ उसको जीवनको समस्त अभिलाषा, मधुर कामना त्यही घोषणापत्रभित्र सम्बन्धित थियो। आज प्राय 9 बजे घोडामा चढी एउटा फौजी सिपाही आयो। फौजी सलाम दिँदै उसले सम्राटको घोषणापत्र कोर्भिनुसको हातमा दिएर ऊ तुरन्तै फर्कियो। घोषणापत्र पाउन साथ कोर्भिनुस पागल झैँ खुसीले मरी मरी हाँस्न थाल्यो अनि कोठामा पस्दै उसले भन्यो, अब एक एक गर्दै सबलाई मजा चखाउँछु, पंक्रासियुस, आग्नेस। फौजी पोसाक लगाई तुरन्तै ऊ कचहरीतिर हिँड्यो अनि वहाँ पुगेर सामुन्नेको सरकारी सूचना स्थानमा त्यो घोषणापत्र टाँस्यो। सम्राटका 10-12 जना सिपाहीहरू अघिदेखि नै त्यहाँ बसिरहेका थिए। तीमध्ये 5 जनालाई बोलाएर कोर्भिनुसले भन्यो, हेर, यो घोषणापत्र देवाधिदेव सम्राटको तर्फबाट टाँगिएको छ। उनको आज्ञा छ कि कुनै क्रिस्चियन पनि कचहरीमा आउन नपाओस्। तिमीहरू गएर फाटकमा पहरा देऊ। एउटै क्रिस्चियन पनि यहाँ पस्यो भने तिमीहरूको ज्यान खतरामा छ, याद राख। कप्तान साहेबको बात सुनि सिपाहीहरूका मुटु ढुकढुक गर्नु पनि छोड्यो। तीमध्ये एकजनाले साहस गरेर सोध्यो, कप्तान साहेब, हामीहरू तनमनले पहरा दिनेछौँ, तर क्रिस्चियनहरूलाई हामी चिन्दैनौँ। कोही धोका दिएर भित्र पस्यो भने त बिना कुसुर हाम्रो ज्यान जान्छ। बात साँचो थियो। कोर्भिनुस धेरै बेरसम्म सोचिरह्यो अनि आखिरमा भन्यो, म तिमीहरूलाई एउटा असल उपाय बताउनेछु। यी क्रिस्चियनहरू सम्राटलाई ईश्वर मान्दैनन्, त्यसकारण कोही भित्र पस्न चाह्यो भने उसलाई पहिला नमन इम्पेरातोम अर्थात् सम्राट नै ईश्वर हुन् भन्न लाउनु। कसैले यसो भन्न मानेन भने उसलाई झट्ट पक्रिहाल्नु, मजा चाख्नेछ त्यसले। 17औं अध्यायको समाप्ति।